नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष साना साना नानी बाबुहरूको लागि प्रथम पटक कपाल कहिले काट्नु पर्दछ, कस्तो अवस्थामा काट्दाखेरि अत्यधिक राम्रो मानिन्छ, कस्तो अवस्थामा काट्दाखेरि अत्यधिक नराम्रो मानिन्छ, शास्त्रमा कस्ता कस्ता कुराहरू उल्लेख गरिएको छ, यसको बारेमा बताउन गइरहेको छु। हजुरहरू पनि आफ्ना बाबु नानीको कपाल काट्ने सोच विचारमा हुनुहुन्छ भने यी कुराहरू ध्यान दिनुहोला। पहिलो पटक कपाल काट्नको लागि बच्चाको बिजोर वर्ष जन्म भइसकेपछि बिजोर वर्षमा कपाल काट्नु पर्दछ। जस्तो किसिमबाट 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्ष आदि गरिएका बिजोर वर्षहरूमा पहिलो पटक कपाल काट्नु अत्यधिक राम्रो मानिन्छ। जोर वर्षमा कहिल्यै पनि कपाल नकाट्नुहोला। जोर वर्षमा कपाल काट्दाखेरि विभिन्न किसिमका समस्याहरू बच्चालाई उत्पन्न हुन सक्ने कुराहरू बताइएको छ। दोस्रो नम्बरमा रहेको छ कुन कुन महिना आदिमा बच्चाको कपालहरू काट्दा अत्यधिक राम्रो मानिन्छ त भन्दाखेरि माघ, फागुन, वैशाख, जेठ, असारमा कपाल काट्नु अत्यधिक राम्रो मानिन्छ। कताकति चैत महिनामा पनि कपाल काट्ने चलनहरू रहेका छन्। कस्तो अवस्थामा चैत महिनामा काटिन्छ त भन्दाखेरि यदि चुडाको साथमा उपनयन संस्कार पनि अथवा व्रतबन्ध संस्कार पनि बच्चाको अथवा छोराको एकैपटक गर्ने अवस्थामा हजुरले कपाल काट्दै हुनुहुन्छ भने चैत्र महिनामा पनि कपाल काट्न राम्रो मानिन्छ। तर केवल हजुरले चुडा मात्रै संस्कार गर्नुहुन्छ अथवा कपाल मात्रै काट्नुहुन्छ भने चैत्र महिनामा राम्रो मानिँदैन। त्यसैले अन्य महिनामा काट्नुपर्ने हुन्छ। अन्य महिनामा पनि हजुरहरूलाई सम्झनको लागि उत्तरायणका महिनाहरू राम्रो मानिन्छ। माघ, फागुन, वैशाख, जेठ र असार। जेठ महिना पनि यदि हजुरको जेठो सन्तान हुनुहुन्छ भने जेठ महिना पनि काट्न राम्रो मानिँदैन। त्यसै गरी आफ्नो जन्म महिनामा पनि काट्न राम्रो मानिँदैन, जन्म बारमा पनि काट्न राम्रो मानिँदैन। यी चिजहरू हजुरले विचार गर्नुहोला। जन्म बार, जन्म महिना, जेठो सन्तान हुनुहुन्छ भने जेठ महिना। त्यसै गरी हजुरको व्रतबन्ध पनि गर्दै हुनुहुन्छ भने चैत महिनामा हुन्छ, व्रतबन्ध गर्दै हुनुहुन्न भने चैत महिनामा काट्न राम्रो मानिँदैन। यी बाहेक अरू महिनामा त्यति उत्कृष्ट राम्रो मानिँदैन। त्यसै गरी अर्को अवस्थामा रहेको छ शुभ तिथिहरू पारेर चाहिँ काट्नुपर्ने हुन्छ। जस्तै बच्चाको पहिलो पटक काट्ने अवस्थामा राम्रो तिथि जस्तो किसिमबाट रिक्ता आदि तिथिहरू छोड्ने, भद्रा आदि तिथिहरू कटाएर मात्रै बच्चाको कपाल काट्नुपर्छ भनेर बताइएको छ। राम्रो बार पारेर मात्रै कपाल काट्नु पर्दछ। राम्रो तिथि, राम्रो समय पारेर बच्चाको कपाल काट्नु पर्दछ भनेर बताइएको छ। त्यसै गरी हजुरका बच्चाहरू दुईटा बच्चा छन्, जेठो बच्चाको कपाल नकाट्दै कान्छो अथवा दोस्रो बच्चाको कपाल काट्नु हुँदैन। जस्तो जेठो छोराको अथवा जेठो छोरीको चुडा गरिएको छैन, कपाल काटिएको छैन, जेठो छोराको कपाल काटिएको छैन भने कान्छो छोराको कपाल काट्नु हुँदैन। जेठाको पहिला काटिसकेपछि मात्रै कान्छोको काट्नु पर्दछ भनेर पनि बताइएको छ है। त्यसैले गर्दाखेरि कपाल काट्ने अवस्थामा शुभ बारहरू आइतबार, मङ्गलबार, शनिबार आदि यी बारमा नकाट्ने, अरू बारमा काट्नु पर्दछ। यी नराम्रा बारमा काट्दा, नराम्रा तिथिमा काट्दा, नराम्रो योगहरूमा काट्दा, भद्रा आदि परेको अवस्थामा काट्दा अत्यधिक नराम्रो मानिन्छ। चोटपटकहरू लाग्ने, दुर्घटनाहरू हुन सक्ने, स्वास्थ्यमा विविध समस्याहरू उत्पन्न हुने, त्यस पछाडि आयु कमजोर हुने, यस्ता कुराहरू रहन्छन् भविष्यमा। त्यसैले गर्दाखेरि यी नराम्रा अवसरहरूमा हजुरले आफ्नो नानी बाबुको कपाल काट्ने किसिमको सोच नबनाइदिनुहोला। त्यसै गरी कपाल नकाटिकन राख्नु पनि हुँदैन। पहिलो षोडश संस्कारमा 16वटा संस्कारहरूमा कपाल काट्नु पनि एउटा संस्कार हो। त्यसैले कपाल काट्नु नै पर्दछ, चाहे थोरै काटियोस्।
चाहे सर्लक्क हजुरको मुण्डन आदि नै गरियोस्, कपाल काट्नु नै पर्दछ। यी समयमा यस्तो किसिमबाट बच्चाको कपाल काट्नु अत्यधिक राम्रो मानिन्छ। दर्शक मित्रहरू, यो त थियो जानकारी। प्रथम पटक आफ्ना सन्ततिहरूको कपाल कहिले कस्तो समय पारेर काट्नु पर्दछ यसको बारेमा जानकारी। हजुरहरूलाई यो जानकारी कस्तो लागिरहेको छ? आफ्ना नानी बाबु आदिको जन्मकुण्डली चिनाहरू हेराउने सोच विचारमा यदि हजुर हुनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा देखिएको नम्बरमा हजुरले भाइबर, वाट्सएपतिर सम्पर्क गर्न सक्नुहुन्छ। कहाँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा जानकारी दिँदै गर्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार,